नमस्कार यहाँहरू सबैजनालाई। आज म बच्चाहरूको कन्फिडेन्स बढाउनलाई पेरेन्ट्सहरूले गर्न नहुने 5वटा कुराहरू लिएर आएकी छु। र नम्बर 1 हो, बच्चाको हरेक समस्या आफै समाधान नगर्ने। हामीलाई बच्चा दुःखी देख्न गाह्रो हुन्छ अनि हामी तुरुन्तै अगाडि सरिदिन्छौँ र उनीहरूको समस्या हटाइदिइहाल्छौँ। तर यसो गर्दा बच्चाले म आफै गर्न सक्छु भन्ने विश्वास गुमाउन थाल्छ र सानो सानो समस्या आफै समाधान गर्न दिँदाखेरि बच्चा भित्रबाटै स्ट्रङ भएको हुन्छ। र नम्बर 2, किन यस्तो गरिस् भनेर लज्जित नबनाउने। गल्ती हुँदाखेरि बच्चालाई लाज लाग्ने शब्दले बोल्दाखेरि उनीहरूको कन्फिडेन्स एकदम घट्छ र बच्चाले सोच्न थाल्छ म गलत रहेछु, मैले गरेको कुराहरू मिस्टेक हुँदो रहेछ भनेर सोच्न थाल्छ। त्यसैले गल्तीलाई व्यवहारको रूपमा नहेर्ने र पहिचानको रूपमा नहेर्ने। नम्बर 3, बच्चाको भावना अस्वीकार नगर्ने। ए यो त केही पनि होइन, यति हुँदैमा रुनुपर्छ त, यस्ता शब्दले बच्चाको मन अलिकति कमजोर हुन्छ। उनीहरू रुँदाखेरि, उनीहरूले स्याड फिल गर्दाखेरि चाहिँ गर्न दिने के, उनीहरूको फिलिङ्सलाई एक्सेप्ट गर्ने। यो कुरा हुँदाखेरि चाहिँ बच्चाहरूलाई आफूलाई चाहिँ बुझिएको महसुस गर्छन् र यो महसुस नै उनीहरूको कन्फिडेन्सको स्रोत हो। नम्बर 4, अरूसँग तुलना नगर्ने। ओहो त्यो बच्चा कस्तो राम्रो, तिमी किन त्यस्तो हुन सक्दैनौ, त्यस्तो पो हुनुपर्छ त, यस्तो कुराहरूले उनीहरूलाई अघि बढाउँदैन। यसले बच्चालाई आफू विक छु भन्ने कुराहरू फिल गराउँछ। हरेक बच्चा फरक हुन्छन् र फरक हुनु भनेको उनीहरूको विकनेस होइन। नम्बर 5, उनीहरूको रिजल्ट मात्र होइन, उनीहरूको प्रयासको पनि कदर गर्ने। अङ्क, ट्रफी, जित यी राम्रो हुन्, तर केवल यही प्रशंसा गर्दाखेरि बच्चाको आफ्नो मूल्य बाहिरी कुराहरूमा खोज्छन्। उनीहरूले प्रयास, मेहनत र कोसिस को कदर गर्दाखेरि बच्चाले सिक्छ, म कोसिस गर्छु र कोसिस गर्यो भने पक्कै पनि सफलता हासिल गरिन्छ भन्ने कुराहरू बुझ्छन्। र डाक्टर बेकी केनेडी भन्नुहुन्छ, आत्मविश्वास सजिलो जीवनबाट होइन, बुझिएको, सुन्ने र साथ पाउने अनुभवबाट बन्छ। अभिभावकको काम बच्चाको बाटो सजिलो बनाउने भन्दा पनि बच्चालाई त्यो बाटो हिँड्न साथ दिने हो। र हजुरहरू पेरेन्टिङ रिलेटेड कस्तो कस्तो कन्टेन्टहरू भनिदियोस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखिदिनु होला। Thank you so much. Bye.